वेल साथीहरू, तपाईहरु भलिबल कतिको रुचाउनुहुन्छ, यानि कि तपाईहरु भलिबलको पाराखी हुनुहुन्छ या हुनुहुन्न? यदि तपाईहरु साँच्चै नै भलिबल फ्यान्स हुनुहुन्छ भने चाहिँ पक्कै पनि मेरो भिडियो तपाईलाई मन पर्न सक्छ। साथीहरू, मैले तपाईहरुलाई जुन अहिले भइरहेको एनभीए 9 राष्ट्रिय महिला तथा पुरुष भलिबलको बारेमा जानकारी दिँदै आइरहेको छु र लगभग लगभग हामी अब यो 9 एनभीए भलिबलको अन्तिम अन्तिम आइपुगेको छौँ। साथीहरू, मैले हुन त धेरै तपाईहरुलाई भिडियो बनाएर दिन सम्भव हुँदैन, कुनै बेला म व्यस्तता कारणले गर्दा चाहिँ धेरै भिडियो पनि बनाउन सकिरहेको हुँदिनँ, त्यसको लागि म माफी चाहन्छु। र मैले तपाईहरुलाई के अनुरोध गर्न चाहन्छु भने यदि तपाईहरु खेलको बारेमा जान्न चाहनुहुन्छ र खेलको तपाई चाहिँ पारखी हुनुहुन्छ, भलिबल होस् अथवा फुटबल, क्रिकेट, यदि तपाई चाहिँ एउटा नेपाली सच्चा गेमको चाहिँ फ्यान हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नु पनि नभुल्नुहोला, ताकि मैले भिडियो बनाएको तपाईको मोबाइल समक्ष चाहिँ पुगोस्। वेल साथीहरू, अब हामी कुरा गरौँ जुन 9 राष्ट्रिय एनभीए महिला तथा पुरुष भलिबलको हामी जानकारीतिर लगाउँ, यानि कि एपीएफ क्लब भने अब एक कदम मात्रै पछाडि रहेको छ फाइनल प्रवेश गर्नका लागि भन्ने कुरा चाहिँ मैले तपाईहरुलाई अगाडि जानकारी दिइसकेको छु। अब हामी पुरा जानकारीतिर लागौँ। दर्शकबिन, विभागीय टोली एपीएफ क्लब 9 एनभीए महिला तथा पुरुष भलिबल क्लब च्याम्पियनसिप अन्तर्गत महिलातर्फ लगातार दोस्रो जित निकाल्दै सेमिफाइनल प्रवेश गरेको छ। दर्शकबिन, त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपाको कभर्ड हलमा आइतबार सम्पन्न समूह बीको खेलमा एपीएफले सुदूरपश्चिमलाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। दर्शकबिन, यो सँगै एपीएफले 6 अङ्क पुर्याएको छ। एपीएफले पहिलो खेलमा मध्य प्रदेशलाई 3-0 कै सेटमा पाखा लगाएको थियो। सुदूरपश्चिमको भने यो लगातार दोस्रो हार। यसअघि टोली विभागीय क्लब नेपाल पुलिससँग यही सेटमा पराजित भएको थियो। दर्शकबिन, अब एपीएफले समविजेता बन्न अन्तिम खेल पुलिससँग खेल्नेछ। सुदूरपश्चिमलाई पाखा लगाउन एपीएफलाई कुनै पनि सेटमा मुस्किल भने परेन। पहिलो सेटमा 25-6 सहजै आफ्नो बनाएको एपीएफले त्यसपछि 25-11, 25-12 को सहज जित निकालेको थियो। वेल साथीहरू, तपाईहरुले यो जुन एनभीए महिला तथा पुरुष भलिबल चाहिँ हेर्दै हुनुहुन्छ या हेर्नु भएको छैन र तपाईले कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ यसको बारेमा पनि तपाईले कमेन्ट गर्नुहोला।